ल है, अहिले रातको 9 बजिसकेको छ होइन। यो
9 बजेको छैन, तपाईँ त्यति नबराउनु।
चाइनाले बनाएको रोबोटहरू हो होइन। राति पनि काम गर्छ है गाई, चाहियो भने सम्पर्क गर्नु होला।
Hello, good morning guys. आज चाहिँ यस्तो भिडियो बनाइदिनु पर्यो हजुर। हेलो गाइज भनेको कट्टुमा जान्छ त है सोल्टी त। हेलो गाइज भनेको कट्टुमा जान्छ त है सोल्टी त। यहाँ घरमा बसी बसी होइन, यहाँ मोबाइल हेरेर मात्रै भएन होइन, अब यसो भिडियो बनाउनु पर्यो। यो भएन, दुई दिनको जिन्दगीमा मलाई गाह्रो भयो। मेरो सोल्टी त यस्तो कामदारी हुनुहुन्छ कि आमामा, मलाई यसरी काम गरेर बसी बसी मलाई पाल्नु भएको छ मेरो सोल्टीले। तर हाम्रो काम यता छ। तपाईँहरू सन्चै हुनुहुन्छ होला होइन? हामी पनि एकदम बढिया बढिया बढिया, हाम्रो आमामा बढिया छौँ। अब न्यू डे न्यू भ्लगको साथ आइसकेको छु तपाईँहरूको साथी यो सोल्टीको सोल्टिनी सुमित्रा बान्त राई। सोल्टी मस्किँदैछ, यतिको काम गर्नै पऱ्यो नि होइन, अन्त फेरि सोल्टीले व्यवस्था हानिहाल्छ। हाम्रो भदौमा रोपेको धान चाहिँ यहाँनिर आधी ढलिसक्यो, आधी ढल्नु बाँकी छ। यसलाई भरे राति व्यवस्था हान्नुपर्ने हुन्छ चट्ट लाएर होइन। ल आजको बिहानदेखिको बेलुकासम्म के के चाहिँ गर्ने रहेछौँ हामी यहाँ सोल्टी सोल्टी मिलेर। अब यसो म भिडियो बनाउँछु होला है गाइस, लु हेर्दै जानु होला सोल्टी सोल्टिनीको तामासाहरू। कालो कालो छ। मेरो सोल्टी यहाँ काम गर्दैछ, सोल्टिनी यहाँ उफ्रेर यस्तो गर्दैछ। मोबाइल अठाउनु पनि बिर्सिसकेँ। छम छम छम। सोल्टिनीको पारा यस्तो होइन, सोल्टी यस्तो कामदारी, त्यसो खप्पर त लिएर आएको होइन नि होइन, यस्तो भगवान्ले दिएको होइन नि त, किन दिएको भनेको त यस्तो कामदारी सोल्टी मलाई भगवान्जीले ठ्याप्प यहाँ दिनुभएको। अनि म चाहिँ ए घामको छाया परेर कता कता हो आमामा, के साह्रो उराट लाग्दो अनुहार हो यो। अनुहार देखेर त म त पुक्लुकै हुन्छु, आफूले आफूलाई देखेर मक्खै पर्छु, म मक्खै पर्छु। अहिले मेरो मोबाइलको चार्ज चाहिँ रहेछ 17%। हेर न यहाँ भन्दैछ होइन, मैले हेरिदिनु पर्ने अरे। अब मेरो पनि काम छ नि यहाँ कोठेबारी मान्छेहरूको लसुन साग त्यो के के हुन्छ सब्जी बारीमा रोपेर गोरेर खाने खाइसक्यो मान्छेले होइन, अरूहरू छिमेकीहरूले खाइसक्नुभयो होइन। अब हाम्रो चाहिँ यहाँ नाङ्गुते चिल्लो गाला बोकेर यहाँनिर लडिरहेको छ, यसलाई चाहिँ रङ्गी चङ्गी बनाउनु पर्ने हुन्छ। अब मेरो पनि मल बोक्ने काम छ, सुँगुरखोरदेखि निकालेर के भने त्यो खिचिदिने मान्छे छैन हो। अनि मोबाइल अठारै छैन, ट्याउ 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 गरिबस्छ भने त काम चाहिँ कसले गर्छ फेरि। मैले त्यत्तिकै भनेको त सोल्टी त खतरा छ, लट्ठी भाटा बोकेर छ, भाटै भाटा यता लडिरहेको छ। अनि सोल्टीले भाटाले खेदायो भने म कहाँ कुद्नु। ल म गएँ एकछिन मोबाइल चार्ज गर्छु अनि फेरि आउँछु। लु सोल्टी काम गर्दै गर्नु, म पनि गएँ आफ्नो ड्युटीतिर। हाम्रो केरा बगान चाहिँ खतरा छ है गाइस। अब तिहारमा नफुलेको फुलहरू अहिले फुल्दैछ मरिसकेपछि होइन। ओइ आइटम आइटमको मान्छे छ यहाँनिर यस्तो चिसोमा होइन, माथि चाहिँ बकुलाएर खुट्टा चाहिँ यस्तो छ। अनि के गर्दैछ कसको छोराहरू यस्तो चकचके, यस्तो ज्ञानी छ नि मेरो छोरा, एउटा चकचक गर्दैन, यस्तो ज्ञानी छ। पढ्छु मात्रै भन्छ खालि होइन। एकछिन रेस्ट गर, एकछिन मोबाइल हेर भन्यो भने म हेर्दिनँ मामु मोबाइल, पढ्छु मात्रै, म खेल्दिनँ भन्छ होइन। ज्ञानी छ नि, सिगान स्या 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 गर्दै यहाँ लसुन रोप्नुको लागि। अनि यहाँनिर हो ल फुलहरू यहाँ गमलाको फुलहरू देख्यो भने चाहिँ फेरि यी हाम्रो डायमन्डहरू यता लडिरहन्छ। आमामा हड्डी करङसँगको ए यो त थुप्रो रहेछ। लु सपनामा कालीडन अल्छिनी उठ भन्दा पनि नउठ्ने हाम्रो घरको टमी गएपछि फेरि आउनुभएको। हाम्रो मल चाहिँ झिकेको थिएन कि होइन हौ गाई, सुँगुरखोरदेखि यस्तो निकाल्नुपर्छ, गाह्रो छ मलाई। यहाँ निकालेर यहाँ लाउनु पर्छ। मलाई सबैले हेपे। के गर्नु ए सेलिमा, केटीहरू स्कुल जानु। यहाँ एकछिन पक्री त, यसरी पक्रिन गाह्रो छ नि भिडियो बनाउनु। मलाई गाह्रो छ। ए कट्टु पनि बाक्लो हुँदैछ है। यो अल्छे काम भन्नु कि कस्तो काम हो आमामा। ओइ नहल्लाइकन है, नहल्लाइकन फेरि त्यो दायाँ बायाँ निस्केको नि तेरो कुट्यो कुट्यो त यहाँ पो रहेछ त भन्नु। सुँगुरको मासुमा पल्किने जिन्दगी तेरो ढल्किनेमा। के गर्नु भाइ, यस्तो टिपेर जान्थ्यो होइन सबैले गर्ने काम हो, खानुको लागि गर्नु पऱ्यो होइन। सेलिमा, सेलिमाले काम गर्छ गर्दैन भन्छ छोरी भन्दा
हजुर। गर्छु।
काम गर्छ गर्दैन, के काम गर्छ अनि के गर्छ?
गर्छु। घरबाट
बिहा भएको फुको फुको मलाई अब झार्दै कोदालो पनि मान्छे हात गल यहाँ एकैचोटि भारी ल्याउनु पर्यो, लन्ठा भएर। यमी यमी
मामा भयो, हात गलिसक्यो।
एकछिन मोबाइल चलाउनु कतिको मजा आउँछ। भारी बोक्छु ल, फोक्सो छिटो। अब मलाई कसले खेलिदिने? यो त आउँदैन।
एनिमेस अनि को खेल्छ? यसरी मात्रै गर्नु हुँदैन।
पुरै अल्छी लाग्यो
छैन, सक्नु पर्यो नि। खुट्टा कसले हेरेको पाएको होला, खुट्टा निकालेर उचाल।
मेरो भर्खर 3 भारी
आमा आमा
खुट्टा उचालिदिनु
होइन होइन, धेर पाएको छ, धेर पाएको मिठो, आगो नफुक्नु भयो होस्,
खुइली। एहे म त कति राम्रो स्वर्गकै अप्सरा जस्तो छु। म आफूलाई आफूलाई हेरेर यहाँनिर दङ्ग परेर बङ्गलाङ्गै लड्छु होला नि। पठाउनु आउनु पर्यो मलाई यहाँ।
आगो नफुक्नु क्या भयो। हुन्छ हुन्छ, अहिले त्यो ढाडेर पाक्छ आमा, छोडिदिनु।
मलै मल लागिसकेको छ, गरिखानु गाह्रो छ मलाई।
होइन त्यत्तिकै होस् क्या, अहिले भयो छोडिदिनु, म बनाउँछु। त्यो ढाडे त्यो मिठो यहाँ धेरै उस्तो भइरहेको।
भ्ल्यात्त भएको मिठो हुँदैन नि। खानेकुराको गफ हुँदैछ यहाँनिर सोल्टी सोल्टी। 20 भारी चाहिँ बोक्नु पऱ्यो भनेको मलै छैन हो। 20 भारी चाहिँ झ्याप्प लाएर थुपारिदिनु पऱ्यो भनेको 3 भारी, 20 भारीमा अझै 17 भारी छ। मेरो सब्सक्राइबर घटेर 3 कति, मेरो त 20-22 जना घटिसकेछ हौ। हामी पीडित मान्छे यस्तै हो। यो मोबाइल अठाएर मेरो आगे पछि एकजना भिडियो बनाउने मान्छे भएको भए के फाइदा हुन्थ्यो होला। अनि म चाहिँ सुरुरु सुरुरु सुलुलुलुलु काम गर्थेँ। मेरो सोल्टी राजालाई देखिँदैछ कि होइन है, फेरि अहिले तेरो अहिले सोल्टी भनेर मलाई फेरि के पो बेल्चालाई ट्याममा हान्यो भने त म सकिएँ, म सिधै सुलुलुलु भइगएँ नि। अहिले सुलुलुलु भने एउटा के अरे भैयाको टिकटक आउँछ नि, हेलो सुलुलुलु सुलुलुलु। म पनि गएँ अब भारी बोक्नु, मोबाइलमा यहीँ छोडी आउनु पऱ्यो। यो आँपाका बोटामा सुलुलुलुलु सुलुलुलु सुलु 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 बेबी सुलु। यो टाउको चाहिँ अलिकति सेभ गर्नु पऱ्यो नि त, दिने पछि म धुनु सक्दिनँ।
हिजो पनि नुहाएको टाउको, म जिउ मात्रै पखालिदिन्छु पर। गाह्रो छ नि हौ, गाह्रो छ। मोबाइल चाहिँ म यहाँनिर राख्नु पर्यो भने त भएन। ए तपाईँ गीत सुन्ने होइन? मेरो सोल्टी सुरुनुले गीत सुन्ने अरे। अरिजित सिंहको लगाइदिनु अरे। अरिजित ल सोल्टीको काम यता होइन, अब सोल्टीको काम।
यो पल्लो बनाउनु पर्छ। मैले लिएर आउँछु एउटा बेल्चा।
कस्तो माग्नु खै?
जसको भए पनि सुमिताहरूकोमै छ होला।
सुमिताहरूकोमा छ कि म फोन गर्छु। संसारमा म जतिको कामदारी चाहिँ जिन्दगीमा अरे कोही छैन होला। म जतिको होइन कि हाम्रो गाउँमा। आमामा कस्तो खुइलिदिएको नि अगाडिको क्या साला, यिनीहरूलाई देखेर त म त छप्पो मै खाइदिने मन लाग्छ नि। मलाई काम लगाएर मार्ने रहेछ यो गाउँको मान्छेहरूले। दिनमा पनि भयो भयो, रातमा पनि। कस्तो रमाइलो छ हौ हाम्रो गाउँ, कति रमाइलो छ नि सारा। फेरि यो जामा लाउने बाख्राको पुच्छर त फुत्तुक फुत्तुक हल्लिँदैछ मेरो। चारवटा कपाल, चारवटा होइन।
10-12वटा त छ होला होइन। बारीमा भनेको चाहिँ यही होला गाइज, बबाल छ। सर दलेर दलेर यी फन्टुसीहरूलाई त पुटेर पुटेर
हामीलाई त बोलाउनु हुँदैन नि त।
भरे बेलुका धानबारीमा दल्नुपर्छ यिनीहरूलाई।
म त बिरामी हो, यहाँ हाम्रो सक्नु छ त अब।
यी भाइहरूलाई बिरामी हो।
बिरामी भएन भने त भरे मारिहाल्छ भाउजूले।
सिक्स प्याक हेर न ल, यत्रो यत्रो भारी बोकेर यिनीहरूले मार्ने रहेछ क्या मलाई। यो साइला मक्का परेको बबी देओल, सौर लिटलको बबी देओल।
यो हिजो यत्रो यत्रो यो उसो लगाएर थुप्रो बनाएर हिजो यो डोहोरो काम भयो।
के भयो अरे?
श्री प्रकाशले यत्रो यत्रो थुप्रो लगाएर हिजो नापेर गर भनेको, ए हुन्छ भन,
उतिनीहरूलाई चाहिँ नपुगेको हो।
चोयाले नपुगेर नि अहिले नबोक्नेले।
कस्तो राम्रो देखेको, कस्तो राम्रो देखेको पुत्ला।
यस्तो यस्तो पनि हान्दैन अब यस्तो।
पछाडिको कस्तो राम्रो देखेको।
भाउजू चाहिँ होइन,
के हो यो भाइ? कुन चाहिँ होस् मेरो साइलाको फोन उठाउने।
जेठानी दिदी चाहिँ भन्छ होला। एकचोटि त मास गरिदिनु नि, के भन्छ। है कुन चाहिँ यहाँ मेरो उसलाई फोन गर्नु भने फर्काइदिने बिच्काइदिनु नि।
को मेरो डार्लिङलाई फोन गर्ने भन्दै क्या,
त्यो पर त छेउको अरू झनै मरियो म त।
सबै तहस नहस भएको हेर नि, एकचोटि ल्याउँदै।
ठुलो छ कि नजिक भए त।
हामी चाहिँ यस्तो कामदारी छौँ नि गाइज होइन, बिहानदेखिको बेलुकासम्म दिनमा पनि रातमा पनि काम गर्ने कामदारी पऱ्यौँ क्या यस्तो। आइ त ज्यान चाहिँ दुखेर नि यहाँनिर सिक्लिक सिलिक्कै भइसकेको छौँ हामी, सिलिक सिलिक सिलिक। पानी खाने? आइ पानी भतिज पानी
नखानु।
टोपी लाउनु न,
यस्तो आउँछ कि यस्तो, अनि काट्नु काट्नु छेकिन्छ, गाडी आउँछ अनि
केही हुँदैन। लाउरे भने कहाँ सजिलो छ। खोइ मेरो उस त माग त ल्याउनु।
मैले किन बाँध्नु?
ए
ल तेर्सायो बाबा फेरि नठराउनु न।
लु बसेर हानिहाल्नु।
अनि आफै नगरेपछि अनि साथीहरूलाई मात्रै कहाँ मनाउनु।
को सुमित्रा दुमी राई
म बान्ता हो,
को बान्ता हो? म चिन्दिनँ जाँठो बान्ताहरूलाई।
म जेठाको बुझ्छु होला।
बान्ता पनि हुन्छ राईहरू।
हुँदैन, म सुमित्रा कमिनी हो।
अँधेरोको काम है, अँधेरोको काम। राति पनि फुर्सद छैन हाम्रो गाउँको मान्छेहरूलाई।
पाइन्छ भने सम्पर्क गर्नु होला, हामी जाति
रोबोट हो क्या, मेड इन चाइनाको। तिम्रो थोपडा देखाउन खै,
पाइन्छ सार्नु सकेको छुइनँ क्या बिहानदेखि।
अनि तिमीलाई देखाएर अनि अरूको हात काट्यो भने
माया गर्नुभएको भाउजूलाई मात्रै
आमामामा हेर न,
टस नदेखेर क्या आफू चाहिँ
त्यहाँदेखि आँखै बालेर भए पनि गरिदिन्छु कि त देखाउनु
नसकिने अब। माइला ए जेठाले चाहिँ खतरा काट्दो रहेछ छामेर पनि त। उता गयो त्यो।
बाजेको चस्मा पछाडि।
ल 24 घन्टा क्या, 24 आवर्स होइन। खट्नु सक्ने चाहिँ हाम्रै गाउँको मान्छेहरू मात्र हो, सक्दैन नि अरूले, सक्छ त?
सक्दैन।
सक्दैन, गाह्रो छ, गाह्रो छ। राति हेर्नु दिनभरि काम, बिहानदेखिको बेलुकासम्म क्या अब हो।
बेलुकासम्म होइन हौ,
राति यति भइसक्यो होइन, खाँदा ओर्दा 12 बज्छ।
यहाँ धान देखेर हात परेर
अब एक निन्द्रा चिटिक्क सुतेर फेरि स्टार्ट क्या, भोलि बिहानदेखि त्यस्तै काम क्या। सक्छ त? सक्दैन। यो मान्छेहरूलाई चाइनाले भेटायो भने छोड्दैन है, हामीलाई खतम बनाउने। ओके, कम्ती फलेको छैन फेरि यसपालि हाम्रो धान। बाला पनि गरौँ न गरौँ है। धानको बेर्नै पल्टिसक्यो होला गाँठ्यो बाफ्रे। को चाहिँ साइला?
गएर त्यहाँ भन्नु नि दाइको अगाडि अगाडि पर भने
सास हेर्दैछ भने पनि बिर्सेर भित्रै हुन्छ होला होइन।
अगाडि पर भने
ल है ल, छामेर काट्दै गर, छामेर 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 काट, छामेर। जेठा भाइले त छामेर काट्छ नि। हेलो बान्तावा, ओ बान्तावा,
फेरि राम्रो देखेर फेरि त्यो डिस्प्ले जान्छ है मोबाइलको। कोही ल लाइट चाहिँ बालेको हेलो न, हुँदैन नि त, यसको पनि फ्ल्यास पनि चाहियो नि त।
ए यहाँ लाइट यस्तो खतरा छ है।
सोधियो नि कस्तो अनुहारै देखिँदैन त हौ।
ओ हाङ्किम
यसले चाहिँ म मोनिटाइज गरिदिन्छु यो भिडियोले। ल फेरि मलाई मात्रै लाइटमा देखाउनु न, अर्को चाहिँ फेरि औँला खोज्नु पर्छ नि कहाँ छ भन्दैछ।
जेठा माने गलेको हो, सिकिस्तै थकित भएको हो।
बिहान पनि
त्यही मान्छे राम्रो क्या, रिसाउँदैन नि होला नि त।
हाम्रो बिरालोलाई फेरि मुसा मारेर दिनुपर्छ। बच्चालाई मुसा।
कुराहरू आइएको यो
अँ आइसक्यो।
बच्चालाई पो बच्चाले खान्छ।
सकियो सकियो सकियो। यस्तो पानी भएको त हुँदै गरोस्। सकियो। हामीले यस्तो कामदारी नि।